फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतभती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
राज, तिम्रो पनि ठुलो दुश्मन ए होइन त?
हो रामलालजी, साला साथी सम्झेर यति धेरै सहयोग गरे, तर यसले मैमाथि घात गर्यो।
ल, यसको आत्माले शान्ति पाओस्। राम नाम सत्य होस्।
ट्याक्सी। मुना, माने भाइलाई लिएर जाँदा हुन्छ अरे, बिलहरू सबै मैले मिलाइसकेँ, घरमै गएर आराम गर्दा हुन्छ अरे।
ल उठ्नुहोस् त बाबा, बिस्तारै बिस्तारै। यसरी दिनदाडै मरणसन्य हुने गरी पिट्न थालेपछि हामी यो गाउँमा कसरी सुरक्षित बस्न सकौँला र दाइ?
यो चान्चुने घटना होइन, ज्यान मार्ने उद्देश्यले घटाएको घटना हो। तर यो सब कसले गर्यो?
जसले गरे पनि त्यो कायर, डरपोक अनि झिङ्गाको मुटु भएको मान्छे हुनुपर्छ दाइ। यदि त्यो निडर अनि सिंहको मुटु भएको मान्छे हुन्थ्यो भने त्यसरी पछाडिबाट लुकेर आएर प्रहार गर्दैन थियो, सिधै अगाडि आउन सक्थ्यो। तर त्यो पानी मरुवा मान्छे हुनुपर्छ दाइ।
के गर्ने होला घरबेटी दाइ? यसरी त त्यसले फेरि पनि त्यस्तै गर्न सक्छ। बरु एकचोटि पुलिस रिपोर्ट गर्ने हो कि?
तिमीलाई कोहीमाथि शङ्का छ त?
कसैले कसैलाई साँच्चै नै माया गर्छ भनी आफूले माया गरेको मान्छेको खुसी र चाहनामा आफू पनि खुसी हुनुपर्ने होइन र दाइ?
पक्कै हो नि, तर यस्तो कुरा किन गर्यौ मुना?
मैले शङ्का गर्न सक्ने एकजना मान्छे त छ दाइ, तर त्यसले यतिसम्म गर्न सक्ला भन्ने चाहिँ मैले सोचेको थिइनँ।
तिमीलाई शङ्का लागेको मान्छे चाहिँ को हो भन न।
त्यही क्या, हामीलाई खोज्दै आएको भन्नुभएको थियो नि हजुरले।
ए, त्यो सानोले लिएर आएको मान्छे?
हजुर हो,
को हो मुना त्यो? चिन्छौ तिमी त्यसलाई?
राज, त्यो आएको रहेछ हामीलाई खोज्दै।
अनि कहाँको त्यो? किन हामीलाई नभेटिकन भाग?
थोरै शङ्का छ मलाई ऊमाथि। ऊ हामीलाई खोज्दै आउनु, फेरि तपाईँलाई त्यस्तो हुनु र ऊ हामीलाई भेट्दै नभेटी भाग्नु।
घरबेटी दाइ, त्यो मान्छेसँग साने पनि आएको थियो यहाँ।
हो माने भाइ, उसँग साने पनि आएको थियो।
त्यो सानेको त घर तपाईँलाई थाहा छ नि होइन?
अँ, साने घर त्यही मासतिर हो।
उसो भए एकचोटि त्यो सानेकोमा गएर बुझिदिनु न दाइ।
ठिक भन्यौ तिमीले, एकचोटि त्यसै गर्नु पर्ला।
त्यसो भए म पनि जान्छु दाइसँग एकचोटि।
तपाईँ जानु पर्दैन, बिरामी मान्छे, दाइ आफै गएर बुझेर आइहाल्नुहुन्छ नि।
त्यसो भए म गएँ। त्यो सानो पो घरमा छ कि छैन?
ल तपाईँ पनि भित्र गएर बस्नु, तपाईँको औषधि सकिएको छ, म लिएर आउँछु।
ए यस्तो जाडोमा के भित्र गएर बस्नु, म त यहीँ घाममा बसिरहेको छु। ल छिटो आऊ है।
आज पनि मन्दिरभित्रै लुकेर बसेको त होला नि। आज त खै लुकेर पनि बस्नु भएको छैन रहेछ। आउनुहुन्न कि क्या हो? अस्तितिर त खुब पछि लाग्थ्यो। यो सब मेरो मन चोर्नको लागि रहेछ। आखिर छोरा मान्छे न पर्यो।
हौ,
जहिले अर्कालाई तर्साउनुहुन्छ होइन? के गर्नु खोज्नु भएको तपाईँले?
जहिलेसम्म तिमी डराउँदैनौ नि फुलमाया, तहिलेसम्म यसरी नै तर्साइराख्छु।
हँ, के भन्नु खोज्नु भएको तपाईँले?
आज तिमीसँग मिठा मिठा बात गर्नु छ।
ल भन्नुहोस् न त, कस्तो बात गर्ने भन्नुभएको?
आफूलाई कस्तो लाज लागिरहेछ कसरी भनौँ,
बल्ल पर्ने भयो माखुरी यो फुलमायाको जालमा। होइन, के भयो तपाईँलाई?
कस्तो आँटै आएन फुलमाया मलाई।
के भन्नुभएको? के आँट आएन? अनि के के न कुरा गर्नुपर्ने जसरी के मिठा मिठा बात गर्नु छ भन्नुभएको नि। लागे म त।
बस न फुलमाया बस, भर्खर त भित्रैबाट तिमीसँग बात गर्न भर्खर त आँट आउँदैछ।
हेर टोपी लगाएको तरिका पनि, हेर टोपी पनि यसरी लगाउनुहुन्छ त गाउँभरिकाले मान्ने गर्ने जेठाबा जस्तो मान्छेले।
हेर जेठी, पहिलाको जस्तो इज्जत अब हाम्रो रहेन। गाउँका मान्छेले हेपेर कुरा गर्न थाले।
कसले के भनेर हेपे फेरि हजुरलाई?
तँ कुरा बुझ्दिनस् के जेठी यस्ता खाले।
हजुरले कुरा बुझाए पो बुझ्नु त।
जा त भित्रबाट एक गिलास पानी लिएर आइज।
हस् हुन्छ। उफ, नसक्ने भएँ मैले यो बुढालाई। अब त दिनदिनै दिमागले पनि काम गर्न छोडेछ। अब केही न केही उपाय लगाउनै पर्यो। एकचोटि म आफै मुनालाई भेटेर बाको हालत यस्तो छ भनेर सम्झाउनु पर्यो। बा कतै बाको माया सम्झेर फर्की भने त सब ठिक भइहाल्छ नि।
आमा।
हेलो।
हेलो आमा, दर्शन।
भाग्यमानी हुनु। के छ मुना तेरो हालखबर?
ठिकै छ आमा, अनि हजुरहरूको के छ?
हाम्रो त के हुनु नि, त्यही त हो नि। सुन त मुना, म तँलाई एकचोटि भेट्न आउँ कि भनेको।
हो र?
तँहरू ठ्याक्कै कहाँनिर बस्छौ?
विष्टछाप गाउँमा युवराज दाईको घर सोध्दै आउनु न।
युवराज दाईको घरमा?
हजुर हो, युवराज दाईकै घर। आजै आउनुहुन्छ कि कहिले आउनुहुन्छ आमा?
भ्याएसम्म आजै आउँछु होला, केही गरी भ्याएन भने भोलि आउँछु।
हुन्छ, आउनु है त आमा। अनि बालाई सन्चै छ नि?
म सब त्यहीँ आएर तँलाई भेटेर भन्छु। ल ल, अहिले राखेँ है।
हस् हस्। आज आमालाई के सुर चलेछ, भेट्न आउने कुरा पो गर्नुभयो।
फुपू, त्यहाँ पारी बिष्टछाप गाउँमा थोरै काम छ, म गएर आउँछु ल।
ए भरे कतिखेर फर्किन्छौ? खाना खाएर गएको भए हुने, भरे फेरि भोक लाग्ला नि।
मैले खाइसकेँ फुपू।
खाइसके रे? मैले त खाना बनाएकै छैन त।
तपाईँले नबनाए पनि मैले बनाइसकेँ। मलाई त हतार भएर छिटो छिटो खाएँ। तपाईँलाई पनि भित्र छोपेर राखिदिएको छु, गएर खानुहोस् ल।
ल ल, भरे आउँदा रात नपार्नु नि, समयकाल ठिक छैन।
हुन्छ हुन्छ फुपू, तपाईँ चिन्ता नगर्नु, बेलैमा आइहाल्छु नि। अहिले चाहिँ गएँ, बाई बाई फुपू।
Bye bye. यो केटी पनि साह्रै फुर्तिलो छिन्, मलाई थाहै नदिइकन खानासाना पकाएर नि खाएर नि हिँडिसक्यो।
माने के गर्नु लागेको? ए माने के गरेको मलाई? ए माने, ए माने, नगर मलाई, नगर। ए माने, ए माने, ए माने, ए माने, नगर मलाई, नगर मलाई, नगर मलाई। कस्तो नराम्रो सपना देखेँ। के हो रकी, बाघ जति बुढो भयो नि घाँस खाँदैन भन्थे, तर तिमी त चिया खाँदैछौ त।
आज बोस हुनुहुन्न नि राज, त्यही भएर एक्लै बियर के खानु भनेर चिया खाँदैछु।
अनि रकी कहाँ जानुभयो त तिम्रो बोस?
खै के काम पर्यो भनेर तराई जानु भएको छ।
ए हो, कहिले आउनुहुन्छ त, केही थाहा छ तिमीलाई?
खै एक हप्ता जति लाग्छ भन्दै हुनुहुन्थ्यो।
रामलालजी नहुँदा त साह्रै खल्लो हुँदो रहेछ यार।
हो यार, मलाई पनि खल्लो लागिरहेछ, त्यही भएर चिनी कडा बनाएर चिया पिउँदैछु। तिमी पनि चिया पिउँछौ?
ए नपिउनु पिसकेपछि तुरुन्तै लाग्ने चिज पिउने हो नि, त्यो जिब्रो मात्रै पोल्ने चिज के पिउनु र?
के हान्ने त, बियर हान्ने त?
हानौ न त हानौ, तिमी पनि हान्ने होइन त?
खासै म त थिएन, तिमीले कर गर्छौ भने हानौ न त। मगाउ न त दुईटा जति।
ए साउनी, दुईटा जति बियर ल्याइदिनु त, अनि एक प्लेट चिकन पनि है।
Excuse me,
को हो तिमी? नयाँ देखे त यो गाउँमा।
म मिरा, सहरबाट आएकी। हेर्नु न, मलाई यो गाउँको बारेमा जान्नु बुझ्नु छ, तर मैले यहाँ कसैलाई चिनेको छैन। तपाईँ मलाई थोरै सहयोग गरिदिनु न प्लिज।
कस्तो सहयोग गरिदिन पर्ने हो?
यो गाउँमा राज्यबाट प्राप्त हुने सेवा सुविधा यहाँको कति प्रतिशत जनताले उपयोग गरिरहेका छन् र यहाँको कति प्रतिशत जनता यस सुविधाबाट वञ्चित छ? यहाँको कुन वर्ग समुदायको बाहुल्यता छ र यहाँको शैक्षिक स्थिति कस्तो रहेको छ? यो बारेमा मलाई रिपोर्ट तयार गर्नु छ। यसो मलाई 2-3 दिन गाउँ घुमाइदिनु न।
यसो कुरा बुझ्दा त तिमी राम्रै कामको लागि आएकी जस्तो छौ, कसरी नाइ भन्नु र? त्यसो भए जाउँ न त पहिला हाम्रो घर। घरै गएर कहाँ कसरी के काम गर्ने सल्लाह गरौँला।
कति टाढा छ तपाईँको घर?
यहीँ नजिकै हो, जाउँ न। मेरो घर चाहिँ यही हो। एकछिन यहाँ बस्दै गर ल।
ए आइपुग्यो मुना तिमी?
हजुर आइपुगेँ।
तपाईँ?
तिमी